बालेन टिमको कर्तुतको स्टोरी सेतोपाटीमा पढ्नु भएको छैन भने म त्यहाँका केही प्रसङ्गहरू सेयर गर्छु, त्यसपछि तपाईँले खोजेर पढ्नुहोला। पासपोर्ट काण्डमा अर्बौंको घोटाला गर्न बालेन टिम कुन हदसम्म पुगेछ भनेर थाहा पाएपछि भने यो देश बनाउने होइन, देश बेच्ने टोली हो भनेर प्रश्न भयो। देशको अर्बौं रकम जोगिने गरी लागेको ठेक्का तोड्नका लागि प्रधानमन्त्री सचिवालयले विभिन्न निराधार आरोपहरू लगायो। 8 अर्बमा ठेक्का लागेको पासपोर्ट छपाईमा 26 अर्ब भ्रष्टाचार भयो भनेर प्रधानमन्त्रीका टिमका माधव खनालले भनेछन्, जबकि अहिलेसम्म नेपाल सरकारले जर्मन कम्पनीलाई पासपोर्टका लागि 18 करोड मात्र तिरेको छ। त्यो झुन्डलाई प्रक्रिया के हो, कस्तो हुन्छ भन्ने थाहा छैन। यो ठेक्का प्रकरणमा कुनै अनियमितता भएको छैन, अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा भएको छ र फेयर काम भएको छ। एक रुपियाँ पनि भ्रष्टाचार भएको रहेछ भने मलाई झुन्ड्याइदिनु भनेर तत्कालीन महानिर्देशक तीर्थ अर्यालले भनेपछि तिनै खनालले फ्रेन्च कम्पनी आइमिडियाले पासपोर्टको डेटा नै दिँदैन अनि कसरी छाप्छ जर्मन कम्पनीले भनेर अर्को प्रश्न उठाएछन्। मानौ कि माधव खनाल प्रधानमन्त्रीको सचिवालयको मान्छे नभई फ्रेन्च कम्पनीको दलाल हो। खनालको यो भनाइ एकदमै केटाकेटी पारेको थियो, किनभने ठेक्का सम्झौता हुँदा नै ती सबै कुराहरू उसले दिनै पर्ने भनेर शर्त स्वीकार गरेको हुन्छ। प्रधानमन्त्रीको टिम जसरी पनि जर्मन कम्पनीले पासपोर्ट छाप्न सक्दैन भन्ने स्थापित गराउन चाहन्थ्यो। उनीहरू राजधानी विभागमा पनि गए, उनीहरू पुग्दा प्राविधिकहरू थिएनन्। त्यही बेला पासपोर्ट छाप्न सम्भव नभएर छापिएको पासपोर्टको प्रति उनीहरूलाई देखाइयो। सल्लाहकार असीम शाहले लाज पचाएर प्रश्न गरे, यो स्याम्पल यहीँ छापेको हो भनेर कसरी पत्याउनु, बजारमा छापेर ल्याएको पनि त हुनसक्छ। उनले प्रश्न गर्ने बेला यति पनि सोचेनन् कि पासपोर्ट जस्तो प्राविधिक रूपमा जटिल बुकलेट बागबजारका छापाखानाले छाप्न सक्दैनन्, त्यही भएर यत्रो रकम तिरेर सेक्युरिटी प्रिन्टिङ सिस्टम ल्याउनु परेको हो। असार 2 गते राजधानी विभागमै गएर लाइभ असीम शाहको बायोमेट्रिक सहित पासपोर्ट छापेर उनको हातमै दिँदा पनि बालेनको टिमले यो कम्पनीले छाप्न सक्दैन भनेर भन्न छोडेनन्। अझै पनि अर्को कम्पनीलाई महँगोमा ठेक्का दिने दाउ उनीहरूले छोपिरहे। अझ योभन्दा पनि रोचक अर्को प्रसङ्ग छ। यो सबै कुरा म मिलाउँछु भन्दै एकजना भण्डारी थरका, सायद नवीन भण्डारी हुनुपर्छ, उनी अगाडि सरे र उनले एउटा गजबको आइडिया सुनाए। असार 1 गते उनले सुनाएको आइडिया थियो, जेठ 22 गतेको मितिमा अर्थात् ब्याक डेटमा जर्मन कम्पनीलाई केही शर्तसहित एउटा पत्र लेख्ने, त्यसको मिति अस्ति जेठ 29 गते नै सकिन्छ, त्यसपछि शर्त समयमा पुरा नगरेको भनेर त्यसको ठेक्का तोड्ने निर्णय गर्ने। ध्यान दिनुहोला, यो प्रधानमन्त्रीको सचिवालयले दिएको आइडिया। पहिलो कुरा, राज्यको तहबाट यस्तो कृत्य गर्ने कल्पना गर्नु पनि सानो कुरा होइन। दोस्रो कुरा, इमेल पठाउँदा ब्याक डेटमा सेन्ड गर्न मिल्दैन, इमेल पठाएको मिति र समय हेर्न मिल्छ भन्ने सामान्य जानकारी पनि त्यहाँ सचिवालयमा बस्ने मान्छेलाई रहेनछ। त्यति मात्र होइन, त्यहाँ गएका अख्तियारका पदाधिकारीहरूलाई बालेनले तपाईँहरूको फोटो हालेर यी भ्रष्टाचारी हुन् भनेर लेखिदिए भने के हुन्छ तपाईँहरूको हालत, मुख देखाएर हिँड्न सक्नुहुन्छ भनेर समेत बालेनको टिमले धम्की दिएछ। जर्मन कम्पनीसँगको ठेक्का तोडेर फ्रेन्च कम्पनीलाई ठेक्का दिनका लागि बालेनको टिमले परराष्ट्र मन्त्री शिशिर खनाललाई पनि फकाएर र तर्साएर सहमत गराउन खोज्यो। यसरी एकतर्फी ठेक्का तोड्दा उनीहरू अन्तर्राष्ट्रिय आर्बिट्रेसनमा जाने र ठूलो रकम तिर्नुपर्ने साथै अन्तर्राष्ट्रिय रूपमा देशको बदनाम हुने भएकाले